सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
हामी हरेश खानलाई बोलाईएकाहरु होइनौ। पहिलो राजा 19:1-8। संसारको जतिसुकै मै हुँ भन्ने मानिसलाई पनि मृत्युको भयले सताउने गर्छ। मर्न नडराउने मानिसहरू कमै मात्र हुन्छन्। बालका अगमवक्ताहरूलाई एलियाले मारेका छन् भन्ने थाहा पाएपछि रानी इजबेलले एलियालाई मार्ने शपथ खाइन्। यो कुरा थाहा पाएर एलिया डराए र आफ्नो ज्यान जोगाउन एक दिनको बाटो भागे। उनले जीवनबाट हरेश खाएर परमेश्वरसँग आफ्नो मृत्युको लागि प्रार्थना गर्न थाले। ज्यादै थाकेको हुनाले उनी निदाए। निदाएको बेला परमेश्वरका दूतले उठाएर उनलाई दुई पटक खान दिए। यसबाट पाएको शक्तिले 40 दिन र 40 रात यात्रा गरेर उनी परमेश्वरको पर्वत होरेबमा पुगे र त्यहाँ ओडारमा रात बिताए। केही समय अगाडि परमप्रभु मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण गरेका र बालका 450 जना अगमवक्ताहरूलाई मारेका मानिस अहिले एकदमै डराएका छन्। उनले दुष्टको हातबाट मर्नुको साटो परमेश्वरकै हातबाट मर्न असल ठाने। जब परमेश्वरको आत्मा उनीमाथि हुनुहुन्थ्यो, उनले अचम्मका कामहरू गरे। तर परमेश्वरको उपस्थिति उनीबाट हट्ने बित्तिकै उनी सामान्य मानिस चाहिँ एकदमै डरपोक बने। हामी एक्लै केही पनि गर्न सक्दैनौँ। जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ तब हामी अचम्मका कामहरू गर्न सक्छौँ। त्यसकारण हाम्रो जीवनमा हामी सधैँ परमेश्वरको उपस्थिति खोजौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।